बुझेर तब नेपाली जनताले गएको निर्वाचनमा तीन तहको सरकार, स्थायी सरकार निर्माण गर्नुभएको छ। तपाईहरूले केन्द्रमा दुई तिहाईको कम्युनिस्ट सरकार निर्माण गर्नुभएको छ। तपाईहरूले 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार निर्माण गर्नुभएको छ र तपाईहरूले चाहिँ स्थानीय तहमा पनि स्थानीय सरकारहरू निर्माण गर्नुभएको छ र यी सरकारहरू 5 वर्षका सरकारहरू हुन्। अब यी सरकारलाई कुनै तागतले ढलाउन सक्दैन। अब यी नेपालका तीन तहका सरकारहरूलाई कुनै विदेशीहरूले चाहिँ तलमाथि पार्न सक्दैनन्। यो ढङ्गले तपाईँहरूले जनादेश दिनुभएको छ। यो ढङ्गले तपाईँहरूले गएको निर्वाचनमा आफ्नो अमूल्य मत प्रदान गर्नुभएको छ। तपाईँ नेपाली जनतालाई धन्यवाद दिनुपर्छ कि देशको विकास राजनीतिक स्थायित्व बिना सम्भव छैन, देशको विकास स्थायी सरकार बिना सम्भव छैन। यो सच्चाइलाई तपाईँहरूले बुझेर आफ्नो अमूल्य भोटको चाहिँ प्रयोग गर्नुभएको छ। अब तिनै तहका सरकारहरू मिलेर यो देशको विकासको यात्रालाई अगाडि बढाउँदैछन्, यो देशका जनताको समृद्धिलाई अगाडि बढाउँदैछौँ। तर समृद्धि र विकासको यात्रा भनेको चाहिँ यो असाध्यै ढिलो गतिमा हुन्छ। यहाँहरूले एक वर्ष भयो चुनाव भएको, खै हाम्रा बाटाहरूमा चाहिँ कालो पत्रे भएको, यस्तो खालको प्रश्न गर्नुभयो भने यो अधैर्यता हुन्छ। अनि एक वर्ष भयो चुनाव भएको, हाम्रा खानेपानी योजना सम्पन्न भएको खै भनेर प्रश्न गर्नुभयो भने यो अधैर्यता हुन्छ। एक वर्ष भयो निर्वाचन भएको, हाम्रा सिँचाइका फाँटहरू हराभरा भएको खै भनेर भन्नुभयो भने यो हतारिएको हुन्छ। विकासको गति तीव्र बनाउनु पर्छ, यो हाम्रो माग हो। तब तीव्र बनाउनु पर्छ भन्ने माग गरिरहेको बेलामा हामी एक वर्षमै दुई वर्षमै सारा कामहरू सम्पन्न गर्न सक्दैनौँ। म यहाँहरूलाई उदाहरण दिन चाहन्छु कि मलेसिया जस्तो देशले आजको मलेसिया बन्नको निम्ति 25-30 वर्ष कठोर मेहनत गर्न परेको थियो। आज हामी दक्षिण कोरियालाई हाम्रो रोजगारको गन्तव्य भनेर हाम्रा भाइ छोराहरूलाई पठाएका छौँ। दक्षिण कोरियाले चाहिँ विकास गर्न 35-40 वर्ष मेहनत गर्न पर्यो। आज हाम्रो उत्तरी छिमेकी देश चीन, हाम्रो हिम श्रृङ्खला पालतिर एउटा विशाल राष्ट्र छ चीन। त्यो चीनले आजको विकास गर्नको निम्ति 60-65 वर्षसम्म चाहिँ कठोर मेहनत गर्न पर्यो। त्यसकारण विकास गर्ने देशहरूले एउटा लामो समय पार गरेका छन्, एउटा लामो समय गुज्रिएको छ। त्यसकारण राजनीतिक स्थिरता प्राप्त हुँदाहुँदै पनि विकास र समृद्धिको निम्ति समयको आवश्यकता पर्छ, लामो समयको आवश्यकता पर्छ। धैर्यतापूर्वक हामी त्यो विकास र समृद्धिको यात्रामा जनताहरू सबै सहभागी भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूले निर्वाचित गरेको सरकार तपाईँहरूकै समृद्धि र विकासमा समर्पित छ। त्यसकारण अब कुनै भ्रममा बकिएर होइन, हामीलाई विदेशीहरूले अहिले पनि हाम्रो बुद्धि बिगार्न खोजिरहेका छन्। नेपाली जनताले स्थायी सरकार बनाए, अब नेपालमा राजनीतिक स्थायित्व हुने भयो, नेपालको विकास र समृद्धि हुने भयो। नेपाल विकास र समृद्धिमा अगाडि गयो भने कुनै विदेशी शक्ति राष्ट्रको चाहिँ चाकडी गर्न तयार हुने छैन। यो कुरा विदेशीहरूले बुझेका छन्। उनीहरू हामीलाई सधैँ अस्थिरताको बीचमा जकडेर राख्न चाहन्थे, उनीहरूले सधैँ हामीलाई पछौटेपनमा राखिरहन चाहन्थे, सधैँ उनीहरूले दिल्लीबाट आदेश गरेर नेपाल आफ्नो चाहनामा चलोस् यो चाहन्थे। अब त्यो परिस्थितिलाई नेपाली जनताले अन्त्य गरिदिएका छन्। त्यसकारण विदेशीहरूले नै यहाँ सरकारको विरुद्धमा जनतालाई उफार्न खोजिरहेका छन्। अस्थिरतामा रमाउने देशभित्रका तत्त्वहरू यहाँ जनतालाई चाहिँ अफवाह फैलाएर नचाहिने कुराहरू गरेर अनि जनतालाई भ्रममा पार्ने कोसिस गरिरहेका छन्। यो भ्रममा पार्ने कोसिसबाट जनताहरू मुक्त हुनुपर्छ। यस्ता भ्रामक कुराहरूको पछाडि लाग्नु हुँदैन। आज नेपाली जनताले राजाको तानाशाही शासन फालेको छ, त्यहाँबाट समृद्धि र विकास भएन भनेर लामो समयसम्म नेपाली काङ्ग्रेसले यो देशमा सत्ता सञ्चालन गर्यो। अनि यो पटक चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ सत्ताको बागडोर जनताले सुम्पेको छ। अब यो सरकार सफल हुन्छ समृद्धि र विकासको अभियानमा। सरकारले चाहिँ भनेको छ समृद्ध नेपाल सुखी नेपाली जनता, सरकारको त्यो लक्ष्य छ।
त्यो लक्ष्यतिर सरकार निरन्तर अगाडि बढिरहेको छ।